ल, गृहमन्त्री रमेश लेखकको अध्ययन समाप्त भयो र जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीलाई अप्ठ्यारो पारिरहेछ, त्यसको प्रत्युत्तरमा अब रवि लामिछानेलाई पर्सामा लगेर खदार्ने। डिल्ली बजार आएर डिल्ली बजार खोरमा बसेर आरामले कार्यकर्ता भेटघाट गर्दै पार्टीको राजनीति पनि गर्दै जेल पनि बस्दै भन्ने रविको सोचाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अलिकति त्यति हुँदा पनि केही राहत मिल्छ कि भन्ने सोचेको थियो। तर गृहमन्त्रीले अब जुन त्यो पर्सामा बाँकी राखेको थियो सानो पाइलाको, त्यसको अध्ययन गरेर चाहिँ अब चाहिँ मुद्दा हाल्न लगाए। त्यसको चाहिँ प्रमाण के छ भन्नुहुन्छ भने यहाँनिर हेर्नु होला, पूरक निवेदन भनेको छ नि। पूरक भनेको चाहिँ जुन पहिला ओरिजिनल मुद्दा रविलाई लाग्नुपर्ने थियो, लगाइएको थियो, त्यसमा भएभरका थप घट गर्नुपर्ने, कसरी हुन्छ कसरी हुन्छ, जेल खदार्ने कसरी हुन्छ, ज्यादाभन्दा ज्यादा पैसाको। अब अहिले कति करोडको भनेको छ, लगभग 6 करोडको बिगो दाबी गर्यो होइन, 5 करोड 75 लाख भनौँ न ऱ्यान्डममा। भनेपछि अब मानौँ रवि लामिछाने नि यो देशको सम्पूर्ण सहकारीको ठग ऊ मात्रै रहेछ होइन त। अब जीवीको नाम पनि छैन के फेरि, न जीवीको नाम छ न कसैको नाम अब आउँछ। अब लाने हाल्ने खदार्ने 84 सब कटाउने त्यति हो है। मुख्य उद्देश्य भनेको चाहिँ 84 साल चाहिँ कट्नु पर्यो, पारिपट्टि नै पुर्याउनु पर्यो, 85 86 सम्म चाहिँ रवि लामिछाने थुनिनु पर्यो। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको लिडरसिपमा भद्रगोल बनाइदिने। यी योगेश भट्टराईले हिजो अस्ति भने नि, मुख्य नेता नहुँदा कस्तो हुँदो रहेछ त राष्ट्रिय स्वतन्त्र पार्टीको, देख्यौ नि काम गर्न सक्दा रहेछौ सक्दैनन् नि भनेर भन्दै थिए नि उनले। वास्तवमा त्यही नै हो कुरो। अहिले संसदमा यो भिजिट भिसामा गृहमन्त्रीलाई यति अप्ठ्यारो नबनाइदिएको थियो, सरकारलाई यति अप्ठ्यारो नबनाइदिएको थियो भने खुरुखुरुसँगले रवि लामिछाने काठमाडौँ आइपुग्थे, दिल्ली बजारमा पर्साको कुरा डिसमिस हुँदै हुँदै जाने थियो। अब जे होस् यो रमाइलो मोडमा पुगेको छ। यी मुद्दा होइनन्, यी कुनै यो कुराहरू होइनन्। सहकारी पीडितले कहिल्यै पैसा पाउँदैनन्। सहकारी पीडितलाई हेर्ने कुनै यो सरकारको दृष्टिकोण छ र? गृहमन्त्रीले त्यो सम्बन्धी प्रहरी फोर्स लगाएर, टास्क फोर्स लगाएर कुनै काहीँ केही मान्छे समाएर यति पैसा असुल गरियो भन्ने अहिलेसम्म काहीँ सुन्न सकिन्छ? राजनीतिक रूपबाट प्रेरित भएर जुन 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 राजनीतिमा आफूलाई खतरा छ, भोलि आएर कारवाही गर्न सक्छ, खदार्न सक्छ, ती मान्छेहरूलाई तह लगाउने त्यही नै छ। अब 84मा जनता नजागेसम्म यी कुरा चलि नै रहन्छ। यी सानो पाइला, ठुला पाइला, कता के के पाइला, यस्ता सहकारी जति पनि निक्लिन्छन् र रवि लामिछानेहरू चाहिँ जेल जाने सम्भावना हुन्छ। अब बालेनको पनि लगभग लगभग तयारी गर्दैछन् यिनीहरू, अख्तियारबाटै तयारी गर्दैछन्। त्यो चाहिँ यता केपी ओली एमालेपट्टिबाट हो, किनभने त्यहाँ नियुक्त भएका राई भनेका ओलीका आफ्नै मान्छे हुन्। अब त्यहाँ अख्तियारमा भनिदिएका छन् उनले होइन। अब अख्तियारका भाइ बहिनीहरूले, मित्रहरूले अध्ययन सुरु गरिरहेका छन् बालेनको, त्यहाँबाट विशेष अदालतमा मुद्दा जान्छ त्यो। अब हर्कलाई त टेरिरहेका छैनन्, दुई चार मुद्दा हाल्दै पनि छन्, ठटाएका छन्, ठटाएका छन्, ढुङ्गा बोकी नै रहेका छन् होइन। यसरी चाहिँ गइरहेछ है त। अब यो मुद्दाको, यो पूरक मुद्दाको सम्पूर्ण क्रेडिट चाहिँ रमेश लेखकलाई है त।